अमेरिकाबाट भाग्ने तयारीमा थिए ममताका श्रीमान नरेश भट्ट। अमेरिकामा बेपत्ता नर्स ममता काफ्ले भट्ट अझै बेपत्ता छिन्। प्रहरीले उनको घरको बेडरुम र बाथरुममा भेटेको रगत, उनले किनेको 3वटा चक्कु र अन्य प्रमाणका आधारमा ममता जिउँदो नहुन सक्ने निक्र्योल गरेको छ। उनका श्रीमान नरेश भट्टलाई पक्राउ गरेको छ। ममताको हत्या भएको हुन सक्ने प्रमाण प्राप्त भएपछि शव बरामद गर्न प्रहरी अझै सफल भइसकेको छैन। वासिङटन पोस्टको एक रिपोर्ट अनुसार नरेश भट्ट उक्त घर बेचेर भाग्ने तयारी गरिरहेको प्रमाणहरू फेला परेका छन्। प्रिन्स विलियम काउन्टीका एक अभियोजनकर्तालाई उद्धृत गर्दै भनिएको छ, बेपत्ता नर्स ममताका पतिले आफ्नो टेस्ला कार बेचेका थिए, सुटकेसहरू प्याक गरेका थिए र आफ्नै श्रीमती बेपत्ता भएपछि आफ्नो घर बेच्ने विषयमा केही व्यक्तिसँग कुरा गरेका थिए। यही कारण प्रहरी अधिकारीहरूले उनी भाग्ने प्रयासमा रहेको निष्कर्ष निकालेका छन्। प्रिन्स विलियम काउन्टीका अभियोजक साराह सामीले अनुसन्धानकर्ताहरूले परिवारको घरमा रगतको थुप्रो फेला पारेको बताइन्, तर उनले बेपत्ता महिला 28 वर्षीय ममता काफ्ले भट्टसँग अहिलेसम्म सम्पर्क नगरेको र उनको शव फेला नपरेको बताएकी छिन्। जुलाई 30मा नरेश भट्टले चक्कुहरू किनेका थिए, जुन दिन अन्तिम पटक ममताको परिवारसँग सम्पर्क भएको थियो। उनी सोही दिन लाइसोल र फेब्रेज किन्न पनि गएका थिए, जसलाई अधिकारीहरूले अपराध दृश्य सफा गर्न प्रयोग गरेको हुन सक्ने आशंका गरेका छन्। नरेशलाई 14 दिनको न्यायिक हिरासतमा राखिएको छ। पहिलो सुनुवाईपछि प्रहरी अधिकारीले भनेका छन्, हामीलाई लाग्दैन कि हामी त्यस्तो दृश्यका लागि तयार छौँ। मास्टर रुम र बाथरुमका प्रमाणहरूले के भएको हुन सक्छ भन्ने चित्रित गरिरहेका छन्। मुद्दाका अभियोजक सामीले अदालतमा नरेश भट्ट विरुद्ध थप अभियोग लगाइनुपर्ने बताइन्। नरेश भट्टले आफ्नै श्रीमतीको अवस्थाबारे अमिल्दा कथाहरू सुनाएर अल्मल्याएको बताइन्। जुलाई 31देखि उनी परिवारको सम्पर्कमा छैनन्। नरेशले त्यो बीचमा कसैलाई खबर गरेका छैनन्। अगस्त 1सम्म ममताको 2 सिफ्ट छुटेपछि मेडिकल सेन्टरका सहकर्मीले प्रहरीलाई खबर गरेका हुन्। मानसास पार्कका एक प्रहरी खबर भएको भोलिपल्ट उनको घरमा पुगेपछि नरेश भट्टले प्रहरीमा रिपोर्ट गर्न अस्वीकार गरे। उनले एकैपल्ट अगस्त 5मा मात्रै प्रहरीलाई खबर गरेका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। साथै अन्य यस्तै भिडियोको लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।